प्रिय साथीहरू, आज हामी मावि, निमावि, प्रावि 25% आन्तरिक बढुवा अन्तर्गतको आठौँ श्रृङ्खलाको यो सामग्री लिएर आएका छौँ। यो सामग्री सबै तहका अध्यापन अनुमति पत्रका लागि तयारी गरिरहनुभएका साथीहरूको लागि पनि त्यति नै महत्त्वपूर्ण रहेको जानकारी गराउँदछु। र हामी आठौँ सेटको पहिलो प्रश्नमा छौँ। प्रश्न नम्बर 1, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा शाखाहरू रहन्छन्? क 15 शाखा, ख 17 शाखा, ग 27 शाखा र घ 30 शाखा। जसमध्ये यसको आन्सर अप्सन ख 17 शाखा रहेको छ। मानव तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा 17वटा शाखा रहन्छन्। नम्बर 2, प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति, कानुन तथा मापदण्ड तर्जुमा कार्यान्वयन र नियमन गर्ने कार्य कुन निकायले गर्छ? प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी है। यसका पनि चारवटा अप्सनमध्ये शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख शिक्षा विकास निर्देशनालय, ग विश्वविद्यालय अनुदान आयोग र घ सामाजिक विकास मन्त्रालय भनेको छ। यसको चाहिँ सही उत्तर अप्सन घ सामाजिक विकास मन्त्रालय रहेको छ। अब हामी प्रश्न नम्बर 3 मा गइरहेका छौँ साथीहरू। शिक्षाको विकेन्द्रीकरणमा जोड दिनुपर्ने सिफारिस कुन आयोगको प्रतिवेदनले गरेको हो? शिक्षालाई विकेन्द्रीकरणमा जोड दिनुपर्ने, शिक्षाको विकेन्द्रीकरण हुनुपर्छ भन्ने आयोगको कुन आयोगको प्रतिवेदन हो? क नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, ख सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, ग राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 र घ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। साथीहरू अनुमान गर्नुहोस् त, शिक्षाको विकेन्द्रीकरणमा जोड दिनुपर्ने सिफारिस गर्ने आयोगको प्रतिवेदन कुन हो? यो चारवटा अप्सनमध्ये पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। यसको उत्तर रहेको छ अप्सन क नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 ले शिक्षाको विकेन्द्रीकरणमा जोड दिनुपर्ने सिफारिस गरेको थियो। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ साथीहरू। हामीले यो विकेन्द्रीकरण भन्ने बित्तिकै पछिल्ला समयहरूलाई बढी चाहिँ ख्याल गर्ने गर्छौँ, त्यो कारणले पनि यो चाहिँ महत्त्वपूर्ण छ, साथीहरूले ख्याल गर्नुहोला। प्रश्न नम्बर 4, नमुना विद्यालय विकास एवं सञ्चालन निर्देशिका 2074 अनुसार नमुना विद्यालय छनौटको न्यूनतम शर्त कुन होइन? यहाँ चारवटा अप्सनहरू दिएको छ, क ख ग घ, जसमध्ये एउटा चाहिँ न्यूनतम शर्त नभएको र अरू तीनवटा न्यूनतम शर्त भएको अप्सनहरू रहेका छन्। साथीहरूले अनुमान गर्नुहोस्। क माध्यमिक विद्यालय हुनुपर्ने, ख पर्याप्त जग्गा भएको हुनुपर्ने, ग प्राविधिक धार सञ्चालन भएको हुनुपर्ने र घ विद्यालय सुरक्षित स्थानमा रहेको हुनुपर्ने। यो चारवटा अप्सनमध्ये कुन नमुना विद्यालयको छनौटको न्यूनतम शर्तमध्ये पर्दैन? यसको सही उत्तर साथीहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको हुनुपर्छ। यसको चाहिँ सही आन्सर हो ग प्राविधिक धार सञ्चालन भएको हुनुपर्ने भन्ने अप्सन छैन। नमुना विद्यालयका लागि प्राविधिक धार सञ्चालन हुनैपर्छ भन्ने छैन, तर माध्यमिक विद्यालय पनि हुनुपर्छ, पर्याप्त जग्गा पनि हुनुपर्छ र विद्यालय सुरक्षित स्थानमा पनि हुनुपर्छ। अप्सन नम्बर 5, नेपालको संविधानसँग सम्बन्धित प्रश्न रहेको छ यो। नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची कतिवटा छन्? तीनवटै तहको साझा सूची कतिवटा छ भनेको छ। क 13वटा, ख 15वटा, ग 17वटा, घ 20वटा। यो चारवटा मध्ये कुन अप्सन यसको चाहिँ सही आन्सर हो भन्दाखेरि ख 15वटा। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत 15वटा रहेका छन्। प्रश्न नम्बर 6, यो पटक पटक धेरै पटक सोधेको चाहिँ प्रश्न हो साथीहरू, ध्यान दिनुहोला।
धेरै पटक सोधेको र झुक्किने। सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्छ? क सम्पत्तिको हक, ख शोषण विरुद्धको हक, ग महिलाको हक, घ सामाजिक न्यायको हक। पक्कै पनि यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर अप्सन ग महिलाको हक है साथीहरू, नझुक्किनु होला, अरू सबै अप्सनहरू उस्तै उस्तै देखिन्छ। सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको चाहिँ नि समान हक हुनेछ भन्ने मौलिक हक महिलाको हक अन्तर्गत पर्दछ। अब सातौँ नम्बर प्रश्नमा हामी छौँ। यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। हुन त सबै प्रश्नहरू त्यति नै महत्त्वपूर्ण छन् साथीहरू। हामीले तिनै तह, तिनै श्रेणी र लाइसेन्सको लागि पनि सबै तहको लागि उपयुक्त हुने गरी प्रश्नहरू छनौट गरी त्यसका उत्तरहरू हामीले यहाँ दिइरहेका छौँ। त्यसो भएको कारणले यहाँ कुनै पनि प्रश्नहरू बढी महत्त्वपूर्ण र कुनै प्रश्नहरू कम महत्त्वपूर्णका छैनन्। तथापि चाहिँ नि साथीहरूले सबै प्रश्नलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म पटक पटक हेरेर फाइदा लिनुहुनेछ भन्ने आशा गरेका छौँ। साथै हामीसँग पहिलो पटक जोडिरहनु भएको छ भने हामीलाई कृपया सबैभन्दा पहिला सब्सक्राइब गरिदिनु होला र हामीसँग निरन्तर रूपमा चाहिँ हुनुहुन्छ भने तपाईहरुले लाइक, सेयर र कमेन्ट गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। किनभने हाम्रो यो channel Durga info YouTube channel मार्फत हामीले लोकसेवा, शिक्षा सेवा र माध्यमिक तहको गणित र नेपाली विषयसँग सम्बन्धित प्रशस्त सामग्रीहरू हामीले प्रस्तुत गरिसकेका छौँ र हामी निरन्तर रूपमा प्रस्तुत गरिरहने छौँ। विदेशी शैक्षिक वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा सरह परीक्षा गरी प्राप्त गरेको प्रमाणपत्रको मान्यता वा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुने व्यवस्था छ? यो इक्विभ्यालेन्ट भन्छ है, सर्टिफिकेट इक्विभ्यालेन्ट भन्छ। महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, परीक्षा नियन्त्रक परीक्षा नियन्त्रण कार्यालय, सहसचिव शैक्षिक प्रशासन महाशाखा शिक्षा मन्त्रालय र घ सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो चारवटा अप्सनमध्ये यसको सही उत्तर छ अप्सन ग सहसचिव शैक्षिक प्रशासन महाशाखा शिक्षा मन्त्रालय। आठौँ नम्बर प्रश्नमा हामी छौँ। यो समसामयिक पनि छ। विद्यालयमा आउने राजनैतिक सङ्कटको कारण दिएको मध्ये कुन हो? कुनै एउटा चाहिँ हो, त्यो कुन हो? राजनैतिक सङ्कटको कारण पक्षपातपूर्ण व्यवहार, कोलाहल, न्यून वेतन र घ बन्द हडताल भनेको छ। यसको सही आन्सर घ बन्द हडताल रहेको छ। विद्यालय प्रश्न नम्बर 9, विद्यालयको सामाजिक परीक्षण समितिको सदस्य सचिव को हुन्छ हैन? यसको अध्यक्ष चाहिँ अथवा संयोजक शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ भने सदस्य सचिव को हुन्छ? प्र हुन्छ, ख विवेसमा प्रतिनिधित्व गर्ने शिक्षक हुन्छ, ग प्रधानाध्यापकले तोकेको शिक्षक हुन्छ, घ वरिष्ठतम शिक्षक हुन्छ। यो चारवटा मध्ये कुन होला सदस्य सचिव विद्यालय सामाजिक परीक्षणमा भन्दा यसको चाहिँ नि सही उत्तर अप्सन ग प्रधानाध्यापकले तोकेको शिक्षक। अब 10 नम्बर प्रश्नमा छौँ साथीहरू हामीहरू। शिक्षामा महामारीको प्रभावले पार्ने असर तलका मध्ये कुन होइन? महामारीले पार्ने असर तीनवटा हुन्, एउटा होइन, त्यो एउटा अप्सन नहुने चाहिँ दिएको छ, त्यो कुन होइन भनेको छ। नम्बर क सिकाइ कार्य अवरुद्ध हुने, यहाँ सिकार भएछ, सिकाइ कार्य अवरुद्ध हुने। ख शिक्षकहरू प्रभावित नहुने, ग भौतिक तथा आर्थिक स्रोतको अभाव हुने र घ मनोसामाजिक समस्याहरू देखा पर्ने। यसमा तपाईहरूले सहज अनुमान गरिसक्नु भएको छ, अप्सन ख शिक्षकहरू प्रभावित नहुने। 11 नम्बर प्रश्न, यो शैक्षिक व्यवस्थापनसँग सम्बन्धित छ। शैक्षिक व्यवस्थापन अन्तर्गतको पहिलो कार्य कुन हो? क योजना हो, ख नियन्त्रण हो, ग सङ्गठन हो, घ निर्देशन हो। कुन हो पहिलो कार्य? यसको सही आन्सर छ क योजना। प्रश्न नम्बर 12, प्रश्नावली फारम कुन प्रयोजनको लागि प्रयोग गरिन्छ भनेको छ। तथ्याङ्क विश्लेषण, ख तथ्याङ्क प्रशोधन, ग तथ्याङ्क सङ्कलन र घ तथ्याङ्कको व्याख्या। यो चारवटा अप्सनमध्ये कुन प्रयोगको लागि, कुन प्रयोजनको लागि प्रयोग गरिन्छ प्रश्नावली फारम भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग, तथ्याङ्क सङ्कलनका लागि हामीले के गर्छौँ? प्रश्नावली फारमको प्रयोग गर्छौँ। 13औं नम्बर प्रश्न, शैक्षिक सूचनालाई अर्थपूर्ण बनाई विश्लेषण योग्य बनाउन डट बढी उपयोगी हुन्छ। यहाँ चारवटा कुरा छ, फारम विकास, ख तालिम निर्माण, ग सूचकको विकास र घ तथ्याङ्कको सङ्गठन। यो चारवटा मध्ये कुन चाहिँ बढी उपयोगी होला शैक्षिक सूचनालाई अर्थपूर्ण बनाउनका लागि? यसको चाहिँ नि सही उत्तर साथीहरू अप्सन ग, सूचकको विकास। पहिला सूचकहरू विकास गर्नु पर्यो र त्यो सूचकहरूमाथि हामीले के गर्छौँ त भन्दाखेरि अध्ययन अनुसन्धान गर्छौँ है। अब 14 नम्बर यो कक्षा कोठा व्यवस्थापन, क्लासरुम म्यानेजमेन्ट भन्छ, सँग चाहिँ नि रहेको छ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत कक्षा कोठाको व्यवस्थापनमा दिएको कुन पर्दैन, तलको मध्ये कुन पर्दैन? क पर्याप्त हावापानी, सरी पर्याप्त हावाको ओहोरदोहोर गर्न सक्ने, ख विद्यार्थी सङ्ख्या अनुसार पर्याप्त क्रियाकलाप गर्न मिल्ने, ग 8 फिट उचाइ भएको, घ उपयुक्त प्रकाश र तापक्रम भएको। यो मध्ये कुन मिल्दैन भन्दा अप्सन ग 8 फिट भएको। यो कक्षा कोठा व्यवस्थापन अन्तर्गत कक्षा 9 फिट उचाइ भएको हुनुपर्छ है साथी हो। यहाँ 8 फिट उचाइ भएको कारणले यो नमिलेको, अरू मिलेको हो। यसको चाहिँ नि 9 फिट उचाइ भएको भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। अब म 15औं नम्बर प्रश्नमा छु साथीहरू। बहुबौद्धिकता अन्तर्गत तार्किक र गणितीय बुद्धि तलका मध्ये कुन हो भनेको छ। यहाँ तल यो चाहिँ मध्ये कुन हो, चारवटा दिएको छ। पढेका कुरा बुझ्न बुझाउन सक्छन्, ख कुनै पनि कुरा छोटकरीमा प्रस्तुत गर्छन्, ग शारीरिक काम गर्न इच्छ्याउँछन्, घ बाहिर घुम्न मन पराउँछन्। यो तार्किक र गणितीय बुद्धि मध्ये तलको कुन हो भनेर सोधेको छ। यसको चाहिँ नि सही आन्सर हो अप्सन ख, कुनै पनि कुरालाई छोटकरीमा प्रस्तुत गर्दछन्। 16औं नम्बर प्रश्न, यो अत्यन्त सजिलो प्रश्न छ साथी हो। पाठ योजना कार्यान्वयनको मेरुदण्डको रूपमा रहेको तत्त्व कुन हो? क विशिष्ट उद्देश्य, ख क्रियाकलाप, ग शिक्षण सामग्री र ग मूल्याङ्कन भनेको छ। अब सबैभन्दा चाहिँ नि महत्त्वपूर्ण र मेरुदण्डको रूपमा रहेको चाहिँ कार्यान्वयनको है, कार्यान्वयनको मेरुदण्डको रूपमा रहेको चाहिँ नि तत्त्व भनेको क्रियाकलाप हो। हामीले जुन शैक्षणिक क्रियाकलाप भन्छौँ त्यो चाहिँ नि शैक्षणिक क्रियाकलाप नै यो कार्यान्वयनको मेरुदण्ड हो है। तर पाठ्ययोजनाका अङ्गहरूको सबभन्दा महत्त्वपूर्ण भनेर सोध्यो भने विशिष्ट उद्देश्य त्यसको आन्सर हुन्छ। यहाँ अलिकति झुक्किन पनि चाहिँ नि सकिन्छ। यहाँहरूलाई मैले त्यो अनुरोध गरेँ नझुक्किनको लागि। अङ्गमा सबैभन्दा महत्त्वपूर्ण विशिष्ट उद्देश्य, कार्यान्वयनमा सबैभन्दा महत्त्वपूर्ण क्रियाकलाप है त साथी हो। अब 17 नम्बर प्रश्नमा छौँ हामी। विकासका दुई प्रमुख निर्धारक तत्त्वहरू कुन हुन् भनेको छ। क वंशानुक्रम र परिपक्वता, ख वातावरण र सिकाइ, ग वंशानुक्रम र वातावरण, घ परिपक्वता र सिकाइ। यो चारवटा मध्ये कुन होलान् भन्ने चाहिँ नि विकासका दुई प्रमुख निर्धारक तत्त्वहरू, विकासलाई निर्धारण गर्ने तत्त्वहरू है। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग वंशानुक्रम र वातावरण विकासका दुई प्रमुख निर्धारक तत्त्वहरू हुन् है साथी हो। यो वंशानुक्रम र वातावरण, वंशानुक्रम र परिपक्वता, यो दुईटामा झुकिन सक्ने सम्भावना देखिन्छ। यसको वंशानुक्रम र वातावरण है, यो वा वा दुईटा कुरालाई चाहिँ नि ख्याल गरिदिनु होला। 18औं नम्बर प्रश्नमा छौँ। यो भनाइसँग सम्बन्धित प्रश्न छ। कहिलेकाहीँ हामीलाई भनाइसँग सम्बन्धित प्रश्नहरू पनि सोधिने गरेको छ। मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो। व्यवहारको सकारात्मक विज्ञान हो। यो मनोविज्ञानलाई चाहिँ नि विभिन्न चारवटा विज्ञानको रूपमा परिभाषित गरिएको छ, जसमध्ये व्यवहारको सकारात्मक विज्ञान हो भनेर भन्ने क जेबी वाटसन, ख एमडी ड्वागल, ग वुडवर्थ र घ बीएफ स्किनर। यो चारवटा मध्ये यो चाहिँ नि सकारात्मक विज्ञान हो भन्ने चाहिँ नि व्यक्ति क जेबी वाटसन हुन्। साथीहरूले एकदमै चाहिँ नि महत्त्वपूर्ण प्रश्न यो रहेको छ। पटक पटक मनोविज्ञानका यो मनोविज्ञानलाई चार ढङ्गबाट चाहिँ परिभाषित गरिएका विज्ञानहरूको प्रश्न जहिलेसुकै आइरहेको देख्छु म। 19औं नम्बर प्रश्न छ साथीहरू, यो पनि एउटा तपाईँको चाहिँ नि सिद्धान्तसँग सम्बन्धित छ। सिकाइ स्थानान्तरणका सिद्धान्तहरूमध्ये कुनलाई फ्याकल्टी थ्योरी पनि भनिन्छ भनेको छ। फ्याकल्टी थ्योरी मानसिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त र विशिष्ट तत्त्वको सिद्धान्त भनेको छ। यो मध्ये हाम्रो अप्सन क मानसिक अनुशासनको सिद्धान्तलाई फ्याकल्टी थ्योरी पनि भनिन्छ है साथीहरू। ल एकदमै ध्यान दिनु होला, मानसिक अनुशासनको सिद्धान्तलाई फ्याकल्टी थ्योरी भनिन्छ। अब 20औं नम्बर प्रश्नमा छु। अत्यन्त सजिलो प्रश्न छ। विद्यालयमा पढाइने विषय नै पाठ्यक्रम हो। यो पाठ्यक्रमको कस्तो अर्थ हो? क शाब्दिक अर्थ हो कि ख सङ्कुचित अर्थ हो कि ग व्यापक अर्थ हो कि ग आधुनिक अर्थ हो? यो कस्तो अर्थ हो भनेर सोधेको छ। यो चाहिँ नि विद्यालयमा पढाइने विषय नै पाठ्यक्रम हो भन्ने कुरा अत्यन्त चाहिँ नि सङ्कुचित अर्थ हो, अत्यन्त पुरातन पुरानो सङ्कुचित अर्थको रूपमा यसलाई लिनुपर्छ। 21औं नम्बर प्रश्न, यो ब्लुमको संज्ञानात्मक क्षेत्रको सबैभन्दा माथिल्लो तह कुन हो भनेको छ हैन। तपाईँलाई थाहा छ, ज्ञान बोध सिप प्रयोग गर्दै हामी चाहिँ नि माथिसम्म जाँदा सबैभन्दा माथिल्लो तत्त्व कुन हो भन्ने छ। क प्रयोग, ख मूल्याङ्कन, ग संश्लेषण, घ विश्लेषण भनेको छ। यसमा संज्ञानात्मक क्षेत्रको सबैभन्दा माथिल्लो तह भनेको साथी हो अप्सन नम्बर ख मूल्याङ्कन हो है साथी हो, मूल्याङ्कन। अहिले यसलाई आफ्नै ढङ्गबाट फेरि फरक ढङ्गबाट परिभाषित पनि गरिएको छ, तथापि ब्लुमको संज्ञानात्मक क्षेत्रको सबैभन्दा माथिल्लो तह भनेको मूल्याङ्कन हो। 22औं नम्बर प्रश्न, यो सजिलो प्रश्न, अलिकति 2-4 वर्ष अगाडिसम्म हरेक प्रतिस्पर्धामा धेरै पटक सोधिएको प्रश्न छ। कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो भनेको छ। शैक्षिक सत्र 2058, शैक्षिक सत्र 2059, शैक्षिक सत्र 2060, शैक्षिक सत्र 2061 है। यो मध्ये अप्सन नम्बर ग 2060 यसको सही आन्सर रहेको छ। 23 नम्बरमा म गएँ। यो महत्त्वपूर्ण प्रश्न छ साथीहरू। माध्यमिक तहको खुला शिक्षा कार्यक्रम विक्रम सम्वत 2064 सालमा शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत परीक्षण गर्दा कति विद्यालयमा सुरु गरिएको थियो? सबभन्दा पहिला 64 सालमा जुन चाहिँ यसको चाहिँ परीक्षण गरियो त्यो बेलामा कतिवटा विद्यालयमा लगाइएको थियो त भन्ने कुरा छ। क 5वटा, ख 7वटा, ग 9वटा, घ 12वटा। यसको सही आन्सर अप्सन क 5वटा रहेको छ। अब म 24औं नम्बर प्रश्नमा छु साथीहरू। नेपालको विशेष शिक्षा सञ्चालनको लागि तलको कुन विद्यालय कार्यक्रम सञ्चालनमा? महत्त्वपूर्ण प्रश्न, कुन विशेष शिक्षा अन्तर्गत यो चाहिँ चारवटा अप्सन मध्ये कुन चाहिँ नि कार्यक्रम सञ्चालनमा छैन? अरू तिनवटा छ, विशेष विद्यालय, ख स्रोत कक्षा, ग समाहित विद्यालय, घ एकीकृत विद्यालय। यो समाहित विद्यालय भन्ने कार्यक्रम सञ्चालनमा छैन। अरू विशेष विद्यालय, स्रोत कक्षा, एकीकृत विद्यालय यो तिनवटै चाहिँ नि विशेष शिक्षा सञ्चालनको लागि रहेका कार्यक्रमहरू हुन्। 25 नम्बर यो सजिलो प्रश्न छ साथी हो। योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिलेदेखि भयो भनेको छ। विषम 2004, विषम 2011, ग विषम 2013, घ विषम 2028। यो योजनाबद्ध ढङ्गबाट चाहिँ नि प्रौढ शिक्षाको सुरुवात भएको विषम 2013 रहेको छ है साथी हो, 13। अब हामीले यो बसाइ व्यवस्थापनको कुरा गरिरहेछौँ। मौन बसाइबाट तलका मध्ये कुन फाइदा हुन्छ? बच्चाको मस्तिष्कलाई शान्त राख्छ, ख व्यावहारिक बनाउँछ, ग सिकाइमा रुचि पैदा गर्छ, घ आपसमा सहयोगी भावनाको विकास गराउँछ। यो चारवटा मध्ये कुन होला त मौन बसाइबाट हुने फाइदा? साथी भन्नुहोस् त, यहाँले अनुमान गरिसक्नु भएको छ। मौन बसाइबाट हुने फाइदा भनेको बच्चाको मस्तिष्कलाई शान्त राख्ने अप्सन क रहेको छ। अब म 27 नम्बर प्रश्नमा छु। जीवनोपयोगी सिपको समालोचनात्मक सोचाइ अन्तर्गत तलका मध्ये कुन पर्दैन? जीवन उपयोगी सिप है, समालोचनात्मक सोचाइ अन्तर्गत कुन पर्दैन? निर्णय गर्ने क्षमता पर्दैन, समालोचनात्मक सोच पर्दैन, समस्या समाधान सिप पर्दैन, बहस र पैरवी सिप पर्दैन। समालोचनात्मक सोचाइ अन्तर्गत अप्सन ग बहस र पैरवी सिप पर्दैन है साथीहरू, अरू पर्छन्। 28 नम्बर प्रश्न, यो पनि चाहिँ नि त्यति अप्ठ्यारो प्रश्न चाहिँ होइन।
शिक्षक पदका लागि उम्मेदवार हुन तलका मध्ये नपाउने अवस्था कुन हो? क 18 वर्ष पुगेको नेपाली नागरिक, ख अध्यापन अनुमति पत्र नलिएको, ग नियम 9 बमोजिमको तालिम लिएको, घ 40 वर्ष उमेर नपुगेको। यो चारवटा अप्सन मध्ये अप्सन ख अध्यापन अनुमति पत्र नलिएको व्यक्ति शिक्षक पदको लागि उम्मेदवार हुन पाउँदैन। अरू तीनवटै अप्सन 18 वर्ष पुगेको नागरिक, 40 वर्ष नपुगेको नागरिक अथवा नकटेको नागरिक, नियम 9 बमोजिमको तालिम लिएको हरेक व्यक्ति शिक्षक पदको लागि उम्मेदवार हुन पाउँछ। 29 महत्त्वपूर्ण, शिक्षक व्यवस्थापनका पक्षहरूमा सङ्गठित हुने अधिकार, सङ्गठित हुने अधिकार है कुन अन्तर्गत पर्छ? शिक्षक प्राप्तिमा पर्छ कि शिक्षक विकासमा पर्छ कि शिक्षक सम्भारमा पर्छ कि शिक्षक उपयोगमा पर्छ? यो सङ्गठित हुने अधिकार एकदमै लजिकल क्वेसन छ। सङ्गठनको कुरा शिक्षकको प्राप्ति हो कि शिक्षकको विकासका लागि सङ्गठित हुने हो कि शिक्षक सम्भारका लागि सङ्गठित हुने हो कि शिक्षकको उपयोग गर्नका लागि सङ्गठित हुने हो? यसको चाहिँ सही आन्सर अप्सन ग, शिक्षक सम्भारका लागि सङ्गठित हुने अधिकार शिक्षक व्यवस्थापनको शिक्षक सम्भार अन्तर्गत पर्दछ। 30, यो पनि पटक पटक सोधिएको अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। झन् बढुवाको चाहिँ परीक्षामा त झन् सोध्न सक्ने प्रबल सम्भावना रहन्छ। कार्य सम्पादन बढुवाको लागि नोकरीको ज्येष्ठता बापत अङ्क प्रदान गर्दा अस्थायी नियुक्ति लिई अध्यापन गरेकोमा प्रति वर्ष कति अङ्क प्रदान गरिन्छ? अस्थायी है साथी, अस्थायी नियुक्ति लिई अध्यापन गरे बापत प्रति वर्ष कति अङ्क? क 1 अङ्क, ख 1.25 अङ्क, ग 1.5 अङ्क र घ 2.5 अङ्क। यो मध्ये कुन होला भनेर सोधेको छ। साथीहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको चाहिँ आन्सर हो अप्सन ख 1.25 अङ्क। यो अस्थायीका लागि प्रति वर्ष। यदि स्थायी नियुक्ति लिई अध्यापन गरेको प्रति वर्ष भनेको भए फेरि अप्सन घ 2.5, त्यसको ठ्याक्कै डबल है साथी हो हुन्थ्यो है। यो कुरा ख्याल गरिदिनु होला है त। 31औं नम्बर प्रश्न सुपरिवेक्षण सुपरभिजनसँग सम्बन्धित छ। स्वतन्त्रतापूर्वक शिक्षण गर्न पाउने अधिक अवसरको सिर्जना कुन सुपरिवेक्षणमा हुन्छ? स्वतन्त्रतापूर्वक शिक्षण गर्न पाउनु पर्यो, त्यो कुन सुपरिवेक्षण कुन सुपरभिजन अन्तर्गत पर्दछ भन्ने छ। सुधारात्मक सुपरिवेक्षण, ख निवारणात्मक सुपरिवेक्षण, ग सिर्जनात्मक सुपरिवेक्षण, घ प्रेरणात्मक सुपरिवेक्षण। यो चारवटा मध्ये यसको सही आन्सर रहेको छ साथीहरू सिर्जनात्मक सुपरिवेक्षण, अप्सन ग। 32औं नम्बर प्रश्नमा छु। अत्यन्त लजिकल क्वेसनहरू छन् साथीहरू। उपचारात्मक सिप शिक्षकको कुन गुण अन्तर्गत पर्दछ? पेसागत गुण अन्तर्गत पर्छ कि सामाजिक गुण अन्तर्गत पर्छ कि मनोवैज्ञानिक गुण अन्तर्गत पर्छ कि व्यक्तिगत गुण अन्तर्गत पर्छ कि कुन गुण अन्तर्गत पर्छ भन्नुहोस् त? उपचारात्मक सिप। यसको सही आन्सर साथीहरूले पनि अनुमान गर्नुभयो होला, मैले ढिलो नगरिकन अगाडि बढाएँ। अप्सन ग मनोवैज्ञानिक गुण अन्तर्गत यो चाहिँ नि उपचारात्मक सिप पर्दछ। 33औं नम्बर प्रश्न साथीहरू, अत्यन्त महत्त्वपूर्ण प्रश्न। यो एडगर डेलको सिकाइ पिरामिड, यो एकदमै महत्त्वपूर्ण छ शिक्षामा। एडगर डेलको सिकाइ पिरामिड अनुसार समूहमा छलफल मार्फत सिकाइ गर्दा औसत कति प्रतिशत धारण दर पाइएको उल्लेख गरिएको छ भनेर भनेको छ। समूहमा शिक्षण गर्दा औसतमा कति पर्सेन्ट विद्यार्थीले लिन सकेको चाहिँ भेटिएको छ भनेको हो। क 30%, ख 50%, ग 70%, घ 75% है। एडगर डेलको सिकाइ पिरामिड अनुसार समूहमा छलफल गर्दा 50% अथवा अप्सन ख यसको सही आन्सर रहेको छ है। साथीहरूले एकदमै ध्यान दिनुहोला, यो सिकाइ पिरामिडलाई हेर्नुहोला। 34औं नम्बर प्रश्न, दिएका मध्ये कुन विशेष शिक्षणको फाइदा होइन अरे? विशेष शिक्षणको फाइदा नहुनु। सिकाइको क्रममा जानकारी, विज्ञताको प्रयोग, तयारी सजिलो, विशेष शिक्षणका लागि है।
र समय तालिका लचिलो। यो विशेष शिक्षणका लागि कुन होइन फाइदा, अरू सबै भएर एउटा अप्सन चाहिँ नि नभएको चाहिँ यहाँ दिएको छ, त्यो हो घ समय तालिका लचिलो। यो समय तालिका लचिलो भन्ने चाहिँ जुन अप्सन छ यो कक्षा शिक्षणको चाहिँ के हो त भन्दाखेरि फाइदाको विषय हो। कक्षा शिक्षण गर्दा एउटा शिक्षकले कक्षामा दिनभरि बसेर आवश्यकता अनुसार, विद्यार्थीको रुचि क्षमता अनुसार जति बेला जुन विषय पनि पढाउन सक्छ, त्यसलाई समय तालिका लचिलो भनिन्छ। त्यो कक्षा शिक्षणको फाइदाभित्र पर्दछ, विशेष शिक्षणको फाइदाभित्र पर्दैन। 35 नम्बर प्रश्न साथीहरू, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? प्राथमिक तहमा विशेष गरी कुन मूल्याङ्कन गर्ने परम्परा छ अथवा गरिन्छ भनौँ न। क निर्माणात्मक, ख निदानात्मक, ग निर्णयात्मक, घ त्रैमासिक र वार्षिक परीक्षा। यो चारवटा मध्ये प्राथमिक तहमा सबैभन्दा बढी सिकाइलाई सुनिश्चित गर्ने मूल्याङ्कन भनेको कुन रहेको छ त? अप्सन क निर्माणात्मक मूल्याङ्कन है त, निर्माणात्मक मूल्याङ्कन। 36 नम्बर प्रश्न, यो स्पेसिफिकेसन ग्रिड भन्छ, यहाँबाट पनि पटक पटक प्रश्नहरू आइरहेका छन्। विशिष्टीकरण तालिका के का लागि उपयोगी हुन्छ? विशिष्टीकरण तालिका के का लागि उपयोगी हुन्छ? क प्रश्नपत्र लेखन कार्य गर्न, ख विश्वसनीयता मापन गर्न, ग विद्यार्थीको पूर्व व्यवहार पत्ता लगाउन र घ विद्यार्थीको सिकाइ समस्या पत्ता लगाउन। विशिष्टीकरण तालिका स्पेसिफिकेसन ग्रिड के का लागि उपयुक्त हुन्छ? साथीहरूले पक्कै पनि यसको आन्सर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन क प्रश्नपत्र लेखन कार्य गर्नका लागि यो तपाईँको विशिष्टीकरण तालिका बढी उपयोगी हुन्छ। 37, प्राथमिक तहको निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्डमा दिएका मध्ये कुन मापदण्ड समावेश छैन? अरू तीनवटा समावेश छ, एउटा छैन, त्यो कुन होला भनेको छ। प्राथमिक तहको निरन्तर विद्यार्थी मूल्याङ्कनमा है साथी हो, हाजिरी, ख प्रतिवेदन कार्य, ग सृजनात्मक कार्य, घ परियोजना कार्य। कुन चाहिँ कार्य तपाईँको प्राथमिक तहको निरन्तर विद्यार्थी मूल्याङ्कन अथवा क्यास को मापदण्डमा पर्दैन भनेको छ। यसको सही एन्सर तपाईँको रहेको छ प्रतिवेदन कार्य। त्यो प्राथमिक तहका विद्यार्थीहरूले कुनै विषयमा प्रतिवेदन लेखेर त्यहाँ बुझाउन सक्दैनन्, त्यसो भएको कारणले यो चाहिँ पर्दैन है। 38 नम्बर प्रश्न छ, यो चाहिँ नि कार्यमूलक अनुसन्धान, यो एक्सन रिसर्चसँग सम्बन्धित। कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ भनेको छ। क स्थानीय तहका समस्या समाधान गर्न, ख सिद्धान्तलाई सामान्यकरण गर्न, ग सिद्धान्त निर्माण गर्न, घ अनुसन्धानको वैधता स्थापित गर्न भनेको छ। यसको कार्यमूलक अनुसन्धानको प्रयोग यिनीहरूमध्ये स्थानीय तहका समस्याहरू समाधान गर्न, अप्सन क यसको सही एन्सर रहेको छ। अब 39औं नम्बर अथवा यो भिडियोको अन्तिम दोस्रो प्रश्न, अनुसन्धानका विशेषता अन्तर्गत दिएको कुन पर्दैन? विशेषता, अनुसन्धानका विशेषतामा कुन पर्दैन? क विशुद्ध अवलोकन र व्याख्यामा आधारित हुन्छ, ख पहिले नै हल गरिएका समस्याहरूको अध्यापन गर्दछ है, ग वस्तुगत र तर्कपूर्ण हुन्छ, घ प्राथमिक तथ्याङ्कमा आधारित हुन्छ भनेको छ। यो अप्सन ख यसको सही आन्सर हो साथी हो है। तर यहाँ अध्यापन भएछ, पहिले नै हल गरिएका समस्याहरूको अध्ययन गर्दछ भन्ने अप्सन यसको चाहिँ नि सही आन्सर हो है साथी हो। पहिले नै हल गरिएका समस्याहरूको अध्यापन नभएर अध्ययन गर्दछ, यो चाहिँ अनुसन्धानको विशेषता अन्तर्गत पर्दैन। र आजको चाहिँ नि यो महत्त्वपूर्ण भिडियोको अन्तिम प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन के हो? क शिक्षक डायरी, ख जीवनी, घ रेकर्ड, घ अन्तर्वार्ता। यो सबैभन्दा उत्तम साधन घ अन्तर्वार्ता रहेको छ। र आज हामीले यो भिडियोलाई यहीँ पुरा गरिरहेका छौँ। साथीहरू, हामीसँग पहिलोपटक जोडिनु भएको छ भने कृपया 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 सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरू सब्सक्राइब गरेर नोटिफिकेसन प्राप्त गर्नका लागि बेल आइकनलाई पनि थिचेर अलमा प्रेस गरिदिनु होला। र यदि हामीसँग जोडिरहनु भएको छ भने हामीलाई कमेन्ट गरिदिनु होला, फिडब्याकको लागि सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। अझ महत्त्वपूर्ण भिडियोहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुने नै छौँ। शिक्षा सेवा आयोग, लोकसेवा आयोग, कक्षा 9 र 10 को म्याथ्स र नेपालीसँग सम्बन्धित सामग्रीहरू निरन्तर लिएर आउनेछौँ। धन्यवाद, नमस्कार।